सिक्किमका मूल जनजातिहरूमध्ये एक लिम्बू समुदायका रीतिथिति एवं परम्परा पूर्णतया प्रकृतिसँग एकाकार छ। कुनै समय सिक्किमको मूल पेसा कृषि भएकोले लिम्बू समुदायका सम्पूर्ण चाडपर्व पनि कृषिसँग जोडिएको छ। आफैलाई याक्थुम्बा भन्ने यी समुदायको बाली नाली उठाउने तथा न्वागी चढाउने परम्परालाई पुनर्जागृत गरेको छ। यस चाडलाई चासोक तोङनाम भनिन्छ। पूर्व सिक्किमको सरमसा स्थित सरमसा खेतमा चासोक तोङनाम आयोजन भइरहेको छ। यस सम्बन्धमा आयोजन समितिका अध्यक्ष एनबी सुब्बाले बताए।
चासोक तोङनामको कार्यक्रम जुन चाहिँ यो यसपालिको हाम्रो छ 13 दिसम्बर 2020, यो 13 दिसम्बर 2020 र 14 दिसम्बर 2020 दुई दिन हुनेछ। र 13 दिसम्बर 2020 को दिन चाहिँ हामीले हाम्रो भाषामा हामी माङथिम भन्ने गर्दछौँ। यसमा पूजन गर्ने, चढाउने, कुलको पूजा गर्ने इत्यादि सबै कुरो जति पनि लिम्बू जातिको कुल छ, इष्टदेवहरू छन्, उहाँहरूको पूजा गर्ने, भूमिको पूजा गर्ने, नाहेन भनिन्छ। यो दिन दशा लाग्ने कुराहरूमा छेकथुन गर्ने एउटा पूजा हुने गर्दछ। यो जम्मै जम्मै कुराहरू 13 तारिकको दिन माङथिम भनिन्छ। ईश्वरसँग सम्बन्धित, पूजासँग सम्बन्धित कार्यक्रम यो हुने गर्दछ। र 14 तारिकको दिन जुन दिन अब माननीय मुख्यमन्त्री महोदय समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुनेछ, त्यो दिन चाहिँ हाम्रो साक्थिम हुने गर्दछ। साक्थिममा त्यो दिन पूजा पनि हुनेछ अनि सांस्कृतिक कार्यक्रमहरू विशेष रूपले प्रधानता दिएर त्यसको प्रदर्शनी हुनेछ।
नै आयोजन समितिका चेयरम्यान तथा पूर्व सिक्किम नाम्चेबुङका विधायक एम प्रसाद शर्माले बताएअनुसार
चासोक तोङनाम चाहिँ लिम्बू समुदायको पर्व हो र यो चाहिँ पहिल्यैदेखि मनाउँदै आइँदै थियो। तर जब पोहोरदेखि चाहिँ सबै सिक्किमभरिको लिम्बू समुदायहरूले यो एपिका गार्डन यतापट्टिको खेत मैदानमा मनाउने उहाँहरूले निदो गर्नुभयो र यसमा म पनि लागेर यसमा पोहोर पनि हाम्रो सम्माननीय सिक्किमका मुख्यमन्त्रीले पनि एटेन्ड गर्नुभयो। र यो चाहिँ विशेष गरिकन जम्मै खेतीपाती उठाइसकेर उहाँहरूको मुन्दुमद्वारा चाहिँ उहाँहरूको जुन देवी देवताहरू छ उहाँहरूलाई बुझाउने पर्व हो। र यसमा चाहिँ पहिल्यैबाट सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको थियो कि एक दिन चाहिँ यसको लागि हामी छुट्टी दिन्छौँ, यो इम्पोर्टेन्ट पर्व रहेछ लिम्बू समुदायको भनेर। र योपालि चाहिँ 14 तारिक उहाँ आएर यसलाई औपचारिक रूपमा घोषणा पनि गर्नुहुँदैछ।